Hello guys, good morning and welcome back to another new vlog, new video. स्वागत छ यहाँहरूलाई। आज चाहिँ म सर्बियाको गभर्मेन्ट अफिस भनौँ होइन, यहाँ चाहिँ सरकारी कामहरू हुन्छ। मैले चाहिँ मेरो टिआरसी कार्डको लागि अप्लाई गरेको थिएँ कम्पनीले, त्यही कार्डको लागि चाहिँ बनाउनुको लागि चाहिँ म यहाँ आएको छु। अनि यो चाहिँ अफिस हो है। यहाँ चाहिँ के के भयो, कसरी बन्यो, टिआरसी कार्ड कसरी बन्दो रहेछ, के के कुराहरू चाहिँ आवश्यकता पर्दो रहेछ, त्यो सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ हजुरलाई म देखाउने छु यो भिडियोमा। यो चाहिँ अफिस हो। मान्छे भयङ्कर हेल्पफुल हुँदो रहेछ यहाँको है। भाषा नबुझे पनि एकदम राम्रो तरिकाले ट्रिट गर्दो रहेछ, एकदमै खुसी लाग्यो। र यो भिडियोमा हजुरहरूलाई चाहिँ म सबै देखाउने छु क्या, यहाँको अफिसहरूमा कस्तो छ, के छ, सबै कुराहरू देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, एकदमै महत्त्वपूर्ण हुनेछ।
यो चाहिँ अफिस हो र यसपछिको भने यो चाहिँ स्लिप हो है। यो चाहिँ टिआरसीको स्लिप हो, जसले टिआरसी बन्छ।
भिडियोमा चाहिँ खास गरेर टिआरसी सम्बन्धीको जानकारी छ। सबभन्दा पहिला त तपाईँ यदि सर्बियामा हुनुहुन्छ, सर्बियाको भिजा भनेको चाहिँ हाम्रो या त 90 दिनको या त 180 दिनको हुन्छ। सबैले थाहा पाउनु भएकै कुरा हो। यदि हजुर ई भिजामा आउनु भएको छ भने 90 दिनको, यदि वर्किङमा आउनु भएको छ भने चाहिँ 180 दिनको हुन्छ। जब तपाईँको 180 दिनको हाम्रो भिजा सकिन्छ, त्यो भिजा सकिएपछि कम्पनीले हजुरको टिआरसीको लागि अप्लाई गर्छ है। हाम्रो पनि पहिला टिआरसी अप्लाई गरेको थियो, तर कस्तो भन्दाखेरि हाम्रो कम्पनीमा चाहिँ टिआरसी कार्ड फिजिकल बन्छ भन्ने कुरा थाहा पाएको रहेनछ हाम्रो अनरले। त्यो नथाहा भएपछि पहिला चाहिँ हाम्रो स्टिकरमा आएको थियो है। पासपोर्टमा चाहिँ जस्तो हाम्रो भिजा जसरी स्टिकरमा टाँसेको हुन्छ, सेम त्यही प्रोसेसमा चाहिँ आएको थियो, त्यही फर्मेटमा आएको थियो। र पछि अनि मैले कता कता बुझ्दाखेरि चाहिँ फिजिकल कार्ड बन्छ भन्ने थाहा पाइसकेपछि मैले चाहिँ साहुलाई भनेको थिएँ, हाम्रो साथीहरूको चाहिँ टिआरसी कार्ड छ, हाम्रो चाहिँ यस्तो किन भनेर सोधेको, कार्ड बन्छ भनेर भन्यो। अँ बन्छ भनिसकेपछि उसले पनि यहाँ बुझेछ नगरपालिका के अरे पुलिस स्टेसनमा भन्दाखेरि बन्छ भनिसकेपछि अनि त्यसपछि चाहिँ मेरो चाहिँ 8 महिनाको थियो पहिलाको टिआरसीको भ्यालिडिटी। अनि त्यो सकिएपछि फाइनल्ली अनि फिजिकल कार्डको लागि अप्लाई गरेको थियो र म आफै सेल्फ गएको थिएँ। सेल्फ गएर त्यहाँ चाहिँ अप्लाई गरेर आएको छु र फिजिकल कार्ड आएपछि म हजुरलाई फिजिकल कार्ड पनि देखाउने छु। र त्यहाँ खास गरेर डकुमेन्ट के के चाहिँदो रहेछ, समय कति लाग्दो रहेछ, त्यो कुराहरू पनि यो भिडियोमा हजुरलाई भन्न गइरहेको छु। सबभन्दा पहिला त यहाँको सर्बियाको सबै पासपोर्ट सम्बन्धी काम, टिआरसी सम्बन्धी कामहरू चाहिँ पुलिस स्टेसनबाटै हुँदो रहेछ है। किन भन्दा पुलिस स्टेसनबाटै सबै काम चाहिँ यहाँ हुँदो रहेछ। हाम्रो जस्तो जिल्ला प्रशासन हुन्छ हाम्रोतिर, तर यहाँ चाहिँ सबै काम पुलिस स्टेसनबाट हुँदो रहेछ। म जब पुलिस स्टेसनमा गएँ, अलिकति एक्लै गएको थिएँ, अब भाषा अलिअलि त आउँछ तर पनि सबै कुरा त अलिक गाह्रो हुन्छ कि भन्ने सोचिरहेको थिएँ। अनि त्यहाँ गएर त्यो स्लिप देखाएर चाहिँ त्यो भन्दाखेरि कहाँ जाने भन्दा उसले त्यो ठाउँ देखाइदियो, त्यहाँसम्म गएँ। त्यहाँसम्म गइसकेपछि उसले मेरो अनरले चाहिँ सबै फाइलहरू चाहिँ रेडी गरेर त्यहाँ पुऱ्याइदिइसकेको रहेछ। पहिले नै मलाई एउटा स्लिप दिएको थियो, त्यो स्लिप मैले त्यहाँ देखाएँ। त्यहाँ देखाइसकेपछि उसले चाहिँ एकछिन वेट गर्न भन्यो। म अलिक छिटो गएको थिएँ, छिटो गएको हुनाले एकछिन चाहिँ वेट गर्नु पऱ्यो। तर यहाँको मान्छेहरूको ट्रिट चाहिँ एकदमै राम्रो हुँदो रहेछ, व्यवहार एकदमै राम्रो गर्दो रहेछ, मजाले बसायो होइन। जब उहाँ आयो, आइसकेपछि मेरो स्लिप लग्यो र मेरो डिटेलहरू सबै कुराहरू हेऱ्यो। अनि मैले चाहिँ पासपोर्ट चाहिँ नलगेको थिएँ, लगेको थिइनँ है। त्यो पासपोर्ट चाहिँ अनिवार्य चाहिँदो रहेछ। यदि हजुरहरू पनि यहाँ हुनुहुन्छ र टिआरसी कार्ड बनाउनु जाँदै हुनुहुन्छ भने पासपोर्ट चाहिँ अनिवार्य रूपमा लगेर जानु होला। यदि पासपोर्ट भएन भने तपाईँको चाहिँ त्यो हुँदैन काम है। त्यहाँ चाहिँ हाम्रो कम्पनीको मान्छेले चाहिँ हाम्रो साहुलाई चिनेको हुनाले पछि मेरो साहुलाई फोन गरिदिइसकेपछि साहुले चाहिँ पछि मेरो पासपोर्ट लिएर आइदियो र फाइनल्ली काम भएको थियो। सबभन्दा पहिला त हजुर त्यहाँ गएपछि हजुरको सबै डिटेलहरू फिलअप गर्छ। डिटेलहरू फिलअप गरिसकेपछि हजुरले त्यहाँ साइन गर्नुपर्ने हुन्छ, फिङ्गर लगाउनु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ अब बुढी औँला लगाउँछ प्रायः होइन, यहाँ चाहिँ यो औँला लगाउँदो रहेछ, दुइटै हातको यो दुइटा औँला लगाउँछ। त्यो लगाइसकेर सबै कुराहरू भएपछि त्यसपछि चाहिँ हजुरको फोटो खिच्छ। फोटो खिचिसकेपछि हजुरलाई एउटा स्लिप दिन्छ। त्यो स्लिप चाहिँ हजुरले सम्हालेर राख्नुपर्ने हुन्छ र जब चाहिँ हजुरको 7 दिन पुरा भइसकेपछि आठौँ दिनमा चाहिँ हजुरको कार्ड आउँछ भनेर भनेको छ। 8 दिनपछि चाहिँ त्यो कार्ड फिजिकल आउँछ है। सर्बियाको टिआरसी कार्ड आउन अप्लाई गरिसकेको 8 दिनमा चाहिँ फिजिकल कार्ड आउँछ। त्यस्तो गाह्रो केही छैन। डकुमेन्टहरू चाहिँ अब हजुरको चाहिँ पासपोर्ट अनि त्यसपछि काम गरिरहेको कम्पनीबाट चाहिँ एउटा पेपरहरू हुँदो रहेछ, ती कुराहरू र बाँकी फोटोसोटोहरू त सबै त्यहाँ खिचिदिइहाल्दो रहेछ। र यो फर्म फिलअप चाहिँ कम्पनीले गरिदिँदो रहेछ। कम्पनीले सबै गरिदिइसकेपछि त्यहाँ गएर मैले चाहिँ आफू गएँ र त्यहाँ उसले जे जे सोध्यो, सोधेको कुराहरू भनेँ र साइन गरेँ। अनि त्यति भएपछि त्यहाँबाट म निस्कियो पेपर ल्याएर। अब चाहिँ केही दिनपछि म जान्छु र मेरो फिजिकल कार्ड आएपछि म हजुरहरूलाई देखाउने छु है। 8 दिनमा चाहिँ त्यो कार्ड आउँदो रहेछ यहाँको। र मैले त्यहाँ चाहिँ सर्बियामा हजुरको सिटिजनसिप कार्ड है, यहाँको टिआर भन्नु के अरे, यहाँको सिटिजनसिप लिनको लागि चाहिँ कति समय लाग्छ, यहाँको पासपोर्ट लिनको लागि कति समय लाग्छ, त्यो सम्बन्धी पनि सम्पूर्ण जानकारीहरू लिएर आएको छु। त्यो सम्बन्धी पनि एउटा छुट्टै भिडियो आउनेछ, त्यो भिडियोलाई पनि हेरिदिनु होला र भिडियोलाई धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र सर्बियाको टिआरसी पाइसकेपछि अब बेनिफिट के त होइन, सर्बियाको टिआरसी भन्छौँ हामी, सर्बियाको टिआरसी पाएपछि हाम्रो बेनिफिट के त है, त्यो बारेमा पनि मैले यो भिडियोमा हजुरहरूलाई भने। यदि हामीसँग सर्बियाको टिआरसी कार्ड छ भने हामीले पाउने सेवा सुविधा भनेको चाहिँ हामीले यहाँ मजाले ब्याङ्क अकाउन्ट खोल्न पायो, आफै पनि लिगल तरिकाले होइन, मजाले साहु साहु कोही नभए पनि आफै पनि गएर ब्याङ्क अकाउन्ट खोल्न सकियो है। अनि किन भन्दा योभन्दा पहिला मेरो ब्याङ्क अकाउन्ट थिएन, किन भन्दा यहाँ चाहिँ 50 जना बङ्गालीहरू छ, तिनीहरूले चाहिँ अब त्यो ब्याङ्क अकाउन्ट खोलेर खै के चाहिँ मिस्टेक गरे हुनाले हाम्रो चाहिँ अकाउन्ट खोलिदिएको थिएन। अब चाहिँ अब अकाउन्ट हुन्छ र पैसा हाल्नको लागि हामी वेस्टर्न धाइरहनु पर्दैन, आफैले मोबाइलबाट पठाउन सक्छौँ, एउटा फाइदा। र अर्को फाइदा, सर्बिया नजिक भएका नन सेन्जेन कन्ट्री जस्तो मेसेडोनिया, कोसोभो, अल्बानिया, मोन्टिनेग्रो, यी देशहरू हामी मजाले भिजिट गर्न जान सक्छौँ, मजाले घुम्न जान सक्छौँ, मजाले आउन सक्छौँ, जान सक्छौँ है। सेन्जेन जान पाइएन, नन सेन्जेन भन्नाले फेरि कतिपयले भन्नु ए आइसल्यान्ड जान पाइँदैन, युके जान पाइँदैन, तर सर्बिया नजिकका Kosovo, Macedonia, Albania, Montenegro, Bosnia and Herzegovina भन्छ हो, यी देश हामी टुरिस्ट भिजिट गर्नलाई मजाले जान सक्छौँ र भिजिट गरेर आउन सक्छौँ है। यो चाहिँ भयो यसको फाइदा। र अब यो लगिसकेपछि हामीले सर्बियाको टिआरसी कार्ड भएपछि मात्रै सिटिजनसिप प्राप्त गर्छौँ, किन भन्दा टिआरै छैन भन्दा हामीले सिटिजनसिप पिआर पाउने कुरै हुँदैन है। त्यो भएर सबभन्दा महत्त्वपूर्ण चाहिँ टिआरसी त्यसका लागि पनि हुन्छ है। र अर्को कुरा, अब हामी यहाँ भ्यालिड हुनका लागि पनि टिआर चाहियो, किन भन्दा टिआर भयो भने यहाँको भिजा एक्सटेन्ड गर्दैन हजुरले। त्यही टिआर भनेको हजुरको चाहिँ आइडी भयो, यहाँको अर्ध नागरिक सरहको भइयो है। र भोलि टिआरसी भएपछि मात्रै भोलि अगाडिको प्रोसेसहरू चाहिँ सहजै बढ्ने हो है। र त्यसका लागि चाहिँ टिआरसी हुन आवश्यक छ है। यदि कसैलाई अरू कसैलाई पनि टिआरसी सम्बन्धी केही कुरा जान्नु छ भने पनि कमेन्टमा छोड्नु होला र केही कुराहरू जान्नु छ भने पनि सोध्नु होला। म चाहिँ हरेक कुराको रिप्लाई दिइरहेको हुन्छु र सबै कुराको रिप्लाई दिनेछु। र मेन गरी भिडियो चाहिँ टिआरसी कार्ड आइसकेपछि अनबक्सिङ सहितको भिडियो आउनेछ, त्यसलाई पनि अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै माया र सपोर्ट गरिदिनु होला है त।